Everybody, this is RS Vlog. Welcome to my new vlog. तपाईँ च्यानलमा नयाँ छ भने यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। धेरै दिनपछि चाहिँ ब्लग बनाउँदैछु। अहिले चाहिँ काममा गइरहेको छु भन्नुपर्छ। अहिले मौसम चाहिँ एकदमै होइन, यो भिडियोमा चाहिँ त्यहीकै बारेमा अलिकति काममा आएको थिएँ होइन। अब अलिकति आज चाहिँ गाडी चाहिँ छिटो पाइयो क्या। अब कहिले पनि बस नपाइने होइन, अनि चाहिँ कहिले लेट हुने यताउता हुन्छ नि त। अब लेट भएपछि चाहिँ अब फेरि अब यहाँ के भन्छ, 1 मिनट लेट भए पनि अलिकति अलिकति हुन्छ नि त। त्यही भएर चाहिँ म 2 घन्टा अगाडि नै आउँछु। अनि आज पनि छिटै आएको थिएँ, गाडी चाहिँ पाउँदैन भनेर, तर आज चाहिँ छिटै गाडी पाएर 1 घन्टा अगाडि नै म यता पुगेको होइन। अनि अब 1 घन्टा अगाडि किन भित्र घुस्ने भनेर चाहिँ अब के भन्छ टाइम पास। अनि क्यानडाको बारेमा भन्दा नि अहिलेको करेन्ट सिचुएसन होइन, यताको अहिलेको अवस्थालाई चाहिँ के छ यताको भनेर चाहिँ म केही कुराहरू चाहिँ युट्युबमा चाहिँ तपाईँहरूकहाँ सेयर गर्नलाई चाहिँ एउटा भिडियो बनाएको है। अनि चाहिँ अहिलेको अवस्था भन्दाखेरि अहिले देखिराख्नु भएको छ होइन, अब रुखहरू चाहिँ पुरै हरियाली थियो है पहिला चाहिँ, अहिले चाहिँ एकदम रुखहरू पनि पुरै कालो भइसकेको छ, पुरै पात एउटा पनि छैन क्या रुखमा, एउटा छैन होइन, पुरै खडेरी लागिसकेको छ। अब माइनसमा गइसकेको छ यताको टेम्परेचर पनि, कहिलेकाहीँ त -15 समेत पुग्छ होइन। अब त्यो पनि राम्रोसँग चाहिँ अब विन्टर लागेको छैन होइन राम्रोसँग, अहिले भर्खर त सुरु हुँदैछ। अब सुरु हुने बित्तिकै अब यस्तो अवस्था छ भने अब हेर्दै जाउँ कति माइनससम्म जान्छ होइन। अब अहिले चाहिँ भन्नुपर्दा चाहिँ -8सम्म पुग्छ कहिलेकाहीँ। घाम त लागिरहेको हुन्छ होइन, तर घाम पनि हेर्दाखेरि चाहिँ क्या दामी घाम होइन, मतलब अब खत्रै न्यानो दिन्छ जस्तो लाग्ने घाम होइन। अब आउँदाखेरि चाहिँ मतलब घाम छ कि छैन फिलै नहुने क्या, मतलब अब हावा त्यति धेरै लाग्छ क्या। हाम्रो गाउँमा नि हावा चाहिँ लाग्छ तर यस्तो चाहिँ लाग्दैन क्या, पुरै के हुन्छ नि एउटा फ्रिजभित्र चाहिँ केही सामान निकाल्दाखेरि एकैछिनलाई हात हाल्दाखेरि हुन्छ नि त त्यो चिसो फिल हुन्छ नि, त्यस्तै फिल हुन्छ क्या। त्यही भएर चाहिँ लुगा कति लाछ लाछ है। अनि यहाँको अवस्था देखिराख्नु भएको छ, अहिले चाहिँ रुखहरू पुरै पात झरेर होइन, रुखमा 99% चाहिँ पातहरू चाहिँ झरिसक्यो है। अब कतै कतै देखिन्छन् पातहरू पनि, हरियाली पनि अब त्यही हरियाली पनि अब त्यही अलिकति रोडको साइड साइडमा होला, नत्र चाहिँ रुखहरूको हरियाली भने चाहिँ गइसकेको छ। अनि त्यही भएर चाहिँ अब अलिकति भनौँ न चिसो छ भनौँ, अहिले यता चाहिँ एकदमै धेरै चिसो छ केटाहरू। अनि अब त हुन त अब नेपालमा पनि चिसो भइरह होला, अब यता पनि अब चिसो छ एकदम। अलिकति कस्तो कस्तो अँध्यारो अँध्यारो टाइप आइरह होइन, मतलब यस्तै छ मौसम, त्यही भएर होला। मौसम नै यस्तै हो। अनि चाहिँ के भन्छ अब कन्टेन्ट नै त्यस्तो छैन है बोल्नलाई त्यति, मतलब ब्लग बनाऊँ भनेर चाहिँ बनाएन कि अब हुन्छ नि त, अब त्यस्तो केही कन्टेन्ट नसोचेर त्यतिकै अब कस्तो भिडियो बनाउने यताउता केही पनि माइन्डमा थिएन। अब त्यतिकै झ्याम कि झ्याम, मतलब झ्याम कि झ्याम भन्दा नि अब त्यतिकै एक्कासी त्यतिकै बसेर के गर्ने, अब 1 घन्टासम्म के गरौँ भनेर मात्र युट्युब चाहिँ, युट्युब भन्दा नि युट्युबकै लागि नै एउटा ब्लग बनाएको। अब त्यस्तै चाहिँ अलिकति यो हातले मोबाइल समात्दा समात्दा पनि चिसो भइसक्यो। यस्तो गोजीबाट चाहिँ गोजीमा एकचोटि हात हालेपछि होइन, रुमबाट निस्केपछि गोजीबाट के भन्छ कसैको कल आउँदा नि होइन, कल उठाउँदा पनि लास्टै उ लाग्ने क्या, के भन्छ अल्छा लाग्ने क्या, त्यति चिसो क्या। अब अहिले नै यस्तो छ, अब पछि चाहिँ धन्न लुगाहरू चाहिँ झ्यामकी झ्याम लिएर आएको हुनाले अलिकति चाहिँ सहज भइरहेछ। अलिकति सुरुमै बबाल छ यताको चिसो, अब हेरौँ झन् अब हिउँ पर्छ अरे, अब एक हप्तापछि चाहिँ मौसमले चाहिँ भनिरहेछ है, अब स्नो हुन्छ अरे। हेरौँ अब स्नोमा चाहिँ आउँछ होला, अलिकति राम्रै भिडियो आउँछ, ब्लग आउँछ।
अनि स्नो टाइममा चाहिँ ब्लग बनाउँछु। अहिले चाहिँ अब त्यतिकै खालि त्यतिकै बस, के भन्छ, त्यतिकै बनाएको भनौँ न। अहिले अब एउटा राम्रोसँग सोचेर कन्टेन्ट बनाएर अब चाहिँ त्यही स्नोमा चाहिँ एउटा भिडियो चाहिँ हालिदिन्छु म क्यानाडाको चाहिँ पुरै होइन। अहिले चाहिँ अब कामको नजिक पुगेको थिएँ नि त म। अनि अब के हुन्छ, अब छिटो किन जाने होइन काममा, अलिकति के भन्छ टाइममै पुग्ने नि, टाइमभन्दा अगाडि किन पुग्ने भनेर चाहिँ म छिटो पुगेकोले अब के भन्छ यस्तो टाइम पास गरिरहेको छु यता। अब म काम गर्ने ठाउँ पनि के भन्छ आउन आउन लागिसक्यो। अब थोरै छ, पुगिसकेँ म पनि केटाहरू। अनि के अनि न सनी, अब कन्टेन्टै छैन के को अनि होइन। अब मोबाइल यस्तो गरेर के बोलौँ बोलौँ हुन्छ, अब कोही पनि छैन साथमा। अनि साथी भइदिएको भए त अनि हुन्छ नि त, अब साथीसँग त अनि अलिकति हुन्थ्यो नि त, केही न केही बोलिन्थ्यो होला। अब एक्लै के बोल्नु है। अब त्यसपछि न के भन्छ न कन्टेन्ट क्रिएट गरिरहेको छ न के गरिरहेको छ, त्यतिकै एक्कासी झ्याम्मै भिडियो बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यही हो। फेरि नजिक नै छैन होइन, अब त्यसैले 2 घन्टा अगाडि आउनुपर्छ। के भन्छ बसमै 1 घन्टा, मिनिमम 1 घन्टा भनौँ न, 1 घन्टा जति लाग्छ। अनि आज पनि त्यही भएर अलिकति सेड्युल चाहिँ चेन्ज गरिदिएको थियो, नत्र 6 बजे स्टार्ट हुन्थ्यो नि त। आज अलिकति सेड्युल चेन्ज गरेको भएकोले अलिकति छिटै आउनु पऱ्यो। अनि अलिकता ढिला भयो भने गाह्रै हुन्छ यता केटाहरू, टाइमको चाहिँ धेरै म्यानेजमेन्ट गर्नुपर्छ। त्यही हो। उता म के भन्छ देखिरहेको छैन क्या हो। अब त्यही जान्छु अनि देखिन्छ होला। म चाहिँ काम गर्ने ठाउँ, अब त्यहाँ चाहिँ भिडियो बनाउन पाउँदैन, भित्र चाहिँ बनाउँदैन। अब त्यही हो, त्यहाँ पुगुन्जेलसम्म चाहिँ भिडियो चाहिँ हालेर हुन्छु। चिसो भन्दा नि के भन्छ हावाले चाहिँ साउन्ड पनि सायद साउन्ड क्वालिटी पनि लेस आया होला जस्तो लागिरहेछ मलाई। त्यही पनि ठिक छ। अब यस्तै छ, हावा चलिरहेछ, चिसो भइरहेछ, रमाइलो भइरहेछ, त्यही हो। अलिकति चिसो चाहिँ बबालै छ हो। अब साइडको रोडको त्यो पारेपट्टि गएर चाहिँ हेर्नुहोस् त है। ल साथीहरू, अहिले चाहिँ म पुगिसकेँ होइन। अब चाहिँ यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै भन्दा नि आजको चाहिँ अब के को भिडियो भन्नु होइन। अब चाहिँ स्नोमा चाहिँ एकदम राम्रो भिडियो आउँछ होइन। एउटा कन्टेन्ट क्रिएट गरिरहेको छु स्नोको लागि, एउटा चाहिँ हिउँमा होइन, हिउँ परिरहेको छ एक हप्तापछि, सायद अब चाहिँ 14-15 दिनमै भिडियो चाहिँ राम्रो रिलिज हुन्छ होला। अब त्यो भिडियो चाहिँ हेर्न चाहिँ नभुलिदिनु होला साथीहरू। त्यही मेन चाहिँ त्यही भिडियोको बारेमा चाहिँ भन्नलाई चाहिँ मैले यो भिडियो बनाएको है। अब त्यो भिडियोमा चाहिँ एकदम होइन क्यानाडाको फुल ब्रिफ भन्दा नि अब होइन स्नोको टाइममा को होइन यताको भ्यू पोइन्ट होइन, क्यानाडा कस्तो देखिन्छ हिउँ पर्दाखेरि होइन, हिउँ पर्दाखेरि भन्दा नि अब हुन्छ नि त हिउँमा खेलेको यताउता हुन्छ सब भिडियो चाहिँ त्यही। अनि ज्यादा ज्यादा के भन्न चाहन्छु भने मेरो चाहिँ अब चाहिँ एउटा अपकमिङ भिडियो स्नोमा चाहिँ स्नोको लागि चाहिँ एउटा प्रिपेयर गरिरहेको छु। अब त्यो भिडियो चाहिँ त्यही भनिसकेँ 14-15 दिनसम्म चाहिँ म हालिदिन्छु युट्युबमा। अब आउँदैछ, अब बनाएकै छैन, अब बनाउने तयारीमा चाहिँ सब यताउता भइसकेको छ होइन। त्यो भिडियो चाहिँ हेर्न नभुलिदिनु होला होइन। अनि केटाहरू आफ्नो ठाउँमा सब मस्त रहनु होला होइन, आफ्नो केयर गर्नु होला भन्दै अहिले चाहिँ मैले यो भिडियो यतै बन्द गरेँ है त। Bye bye.